प्रभु भोज पाँचौ भाग। के हामी घर परिवारमा र घरेलु सङ्गतिमा प्रभु भोज खान सक्छौँ? सबैलाई जय मसीह। कतिपयको विचारमा घरेलु सङ्गतिमा र घर परिवारमा प्रभु भोज लिनु चाहिँ अलि उचित होइन। प्रभु भोज चाहिँ मण्डलीमै लिनुपर्छ। घर परिवारमा, घरेलु सङ्गतिमा रोटी भाँच्ने काम, प्रभु भोज लिने काम चाहिँ गर्नु अलि सुहाउँदैन। के यो सत्य हो त? आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। प्रस्थान 12 अध्यायको 3, इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको दशौं दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर राखोस्। 12 अध्यायको 7, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। 12 अध्यायको 13 र 14, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। प्रस्थान 12 अध्यायलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने त्यहाँ निस्तार चाडको स्थापना गरिएको छ। र मैले विगत प्रभु भोजको बारेमा सिकाउँदाखेरि मैले बारम्बार भनेको छु, वचनमा स्पष्ट छ कि प्रभु भोजको छाया चाहिँ निस्तार चाड हो। निस्तार चाड एउटा छाया हो भने प्रभु भोज चाहिँ के हो? वास्तविक हो। यदि तपाईँले पनि राम्रोसँग अध्ययन गर्नुभयो भने प्रभु भोज वास्तविक, निस्तार चाड चाहिँ छाया हो। निस्तार चाडको कुरा पुरानो करारमा छ भने प्रभु भोज चाहिँ नयाँ करारमा छ। र यहाँ स्पष्ट तपाईँले पाउनुहुन्छ निस्तार चाडको सुरुवात चाहिँ घरबाट, परिवारबाट भएको हो। जसरी हरेक कुराको सुरुवात सेवाकाई जसरी घर परिवारबाट सुरु हुन्छ, ठिक त्यसै गरी यहाँ पुरानो करारमा निस्तार चाडको सुरुवात चाहिँ परिवार र घरबाट सुरु भएको हो। यदि पुरानो करारमा व्यवस्थाको समयमा यदि निस्तार चाड घरबाट सुरुवात भएको हो भने, यदि घर परिवारमा निस्तार चाड मनाउन सकिन्छ भने हामी नयाँ करारमा घरेलु सङ्गतिमा आफ्नो घर परिवारमा प्रभु भोज चाहिँ किन खान सक्दैनौँ? तर अहिले पनि हाम्रो के सोच छ भने प्रभु भोज चाहिँ मण्डलीमा मात्रै खानुपर्छ, घरेलु सङ्गतिमा खानु हुँदैन, घर परिवारमा प्रभु भोज खानु हुँदैन भनेर त्यो कन्सेप्ट, त्यो सोच चाहिँ हामीले बोकिरहेको हुन्छौँ। यो परम्परावादी सोचलाई निकाल्नु पर्ने हुन्छ, किनभने हामीले स्पष्ट पायौँ निस्तार चाड यदि घरमा खान सकिन्छ भने, यदि पुरानो करारमा निस्तार घरमा खान सकिन्छ, परिवारमा खान सकिन्छ र निस्तार चाडको सुरुवात घर परिवारबाट सुरु भएको हो भने हामी अनुग्रहको समयमा, नयाँ करारको समयमा चाहिँ प्रभु भोज रोटी भाँच्ने काम चाहिँ हामी घरेलु सङ्गतिमा र आफ्नो घर परिवारमा किन गर्न सक्दैनौँ? अवश्य नै वचनमा स्पष्ट छ, यदि पुरानो करारमा निस्तार चाड घरमा खाइन्थ्यो भने, यदि निस्तार चाड घरबाटै सुरु भएको हो भने अफकोर्स अवश्य नयाँ करारमा पनि हामी परमेश्वरका पुत्रहरूले घर परिवारमा र घरेलु सङ्गतिमा प्रभु भोज खान सक्छौँ। यो एउटा प्रेरित संस्कार हो, प्रेरित ढाँचा हो। तर कतिचोटि हामीमा एक प्रकारको डर हुन्छ, यदि घरेलु सङ्गतिमा हामीले प्रभु भोज खायो भने, यदि घर परिवारसँग मिलेर प्रभु भोज खायो भने कतै हामी दण्डको भागीदार त हुँदैनौँ। यो कुराले हामीलाई सताइरहेको हुन्छ। तर तपाईँ ढुक्क हुनुहोस्, हामी ख्रीष्टको प्रेममा छौँ। यदि हामी प्रभु भोजलाई, देह रगतलाई हामी एकदमै आदर गरेर परमेश्वरको भयमा आदर सम्मान साथ यदि हामीले प्रभु भोजलाई घर परिवारमा खान्छौँ, घरेलु सङ्गतिमा खान्छौँ भने प्रभु येशू ख्रीष्टले हामीलाई अनुग्रहमाथि अनुग्रह, आशिषमाथि आशिष गर्नुहुन्छ। लुका 22 अध्यायको 9 देखि 12 सम्म पढ्नेछौँ। लुका 22 अध्यायको 9 देखि 12। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाव भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। लुका 22 अध्यायको 19 र 20 पनि पढौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। जसरी पुरानो करारमा घर परिवारबाट नै निस्तार चाडको सुरुवात भयो, ठिक त्यसरी नै नयाँ करारमा पनि प्रभु येशूले प्रभु भोजको सुरुवात घरबाटै सुरु गर्नुभएको छ। किनभने यहाँ तपाईँ कन्फ्युज नपर्नुहोस्, दोधारमा नपर्नुहोस्। यहाँ तपाईँले भन्नुहोला प्रभु येशूले निस्तार चाडको कुरा गर्नुभएको छ, तर तपाईँ अलिकति तल जानुभयो भने 19-20 यहाँ प्रभु भोजको कुरा छ। अब सुन्नुहोस्, यहाँ प्रभु येशूले निस्तार चाडको लागि एउटा कोठाको डिमान्ड गर्नुभयो, एउटा घरको डिमान्ड गर्नुभएको छ। किनभने यदि प्रभु येशूले एकैचोटि प्रभु भोज भनिदिएको भए चेलाहरूले बुझ्ने थिएनन्, किनभने अहिलेसम्म तिनीहरू सबैजना निस्तार चाड मनाइरहेका थिए। प्रभु येशूले निस्तार चाडलाई दियान गर्दै हुनुहुन्थ्यो। निस्तार चाडलाई चाहिँ क्लोज गरेर उहाँले प्रभु भोजको अर्थात् नयाँ करारमा भएको प्रभु भोजको सुरुवात गर्दै हुनुहुन्थ्यो। यसका प्रभु येशूले सुरुवातमा निस्तार चाडै भन्नुभयो। यदि प्रभु भोज भनिदिएको भए उनीहरूले बुझ्न सक्ने थिएनन्। यहाँ अब स्पष्ट के छ भने चेलाहरूले एउटा कोठा भेटाए, अनि त्यो कोठा स्पष्ट छ। यो घरमा उनीहरू जब भेला भए, घर एउटा कोठा जो माथिल्लो तलामा सजाव भएको ठुलो कोठा, यहाँ एउटा घरको कुरा गरिएको छ। अनि प्रभु भोजको सुरुवात घरबाटै भएको हो। र यीशुले 12जना प्रेरितहरूसँग उहाँ निस्तार चाडमा बस्नुभयो, अनि त्यो निस्तार चाडबाट उहाँले प्रभु भोजको सुरुवात गर्नुभयो। एउटा रोटी झिक्नुभयो अनि अङ्गुरको रस, दाखरस, र त्यहीबाट उहाँले के भन्नु भने यो मेरो शरीर हो, यो मेरो रगत हो, नयाँ करारमा स्थापित भएको नयाँ करार हो। उहाँले प्रभु भोजको सुरुवात गर्नुभयो। अर्थात् प्रभु भोजलाई उहाँले सुरुवात गर्नुभयो, निस्तार चाडलाई उहाँले के गर्नुभयो, the end गर्नुभयो। तो यहाँ स्पष्ट छ, नयाँ करारमा पनि तपाईँले वचनलाई राम्रोसँग अध्ययन गर्नुभयो भने मत्ती, मर्कुस, लुका, यूहन्नामा प्रभु भोजको सुरुवात चाहिँ प्रभु येशू स्वयंले एउटा घरबाट सुरु गर्नुभएको हो। हरेक कुराको सुरुवात जहिले पनि घरबाट नै हुन्छ। प्रभु येशूले पनि सेवकाई एकैचोटि गर्नुभएको होइन। उहाँ 30 वर्षसम्म आफ्नो शारीरिक आमाबाउको अधीनतामा रहेर घरबाट नै उहाँले सेवकाईको प्र्याक्टिकल व्यावहारिक रूपमा उतारेर उहाँले सेवकाई गर्नुभएको। हरेक कुराको सुरुवात घरबाट नै हुन्छ। पुरानो करारमा निस्तार चाडको सुरुवात पनि घरबाट भएको हो। नयाँ करारमा प्रभु भोजको सुरुवात पनि घरबाट भएको हो। यहाँ प्रभु येशूले कुनै होटलमा, कुनै रेस्टुरेन्टमा, कुनै जङ्गलमा यहाँ चाहिँ प्रभु भोजको सुरुवात गर्नुभएको होइन। तपाईँले यदि लुका 22 अध्यायलाई राम्रोसँग अध्ययन गर्नुभयो भने यहाँ चाहिँ प्रभु यीशुले प्रभु भोजको सुरुवात, पहिलो सुरुवात उहाँले एउटा कोठा अर्थात् एउटा घरबाट गर्नुभएको हो। 12जना प्रेरितहरूलाई निस्तार चाड तयार गरेर भन्नुभयो, अनि त्यसपछि उहाँले त्यही निस्तार चाडबाट उहाँले ध्यान गरेर प्रभु भोजको सुरुवात गर्नुभएको हामी पाउँछौँ। यसकारण हामी अब निस्तार चाड मान्दैनौँ, हामी प्रभु भोजमा सहभागी हुन्छौँ। त यो नयाँ करारको पदले पनि स्पष्ट पार्यो लुका 22 अध्यायले कि प्रभु भोजको सुरुवात पनि घरबाट नै भएको हो। यदि निस्तार चाडको सुरुवात घरबाटै हुन्छ भने यदि नयाँ करारमा प्रभु भोजको सुरुवात पनि एउटा कोठा अर्थात् एउटा घरबाट नै हुन्छ भने हामी परमेश्वरका पुत्रहरूले प्रभु भोज घर परिवारमा मिलेर हामी किन खान सक्दैनौँ? हामी प्रभु भोज घरेलु सङ्गतिमा किन खान सक्दैनौँ? अवश्य हामी खान सक्छौँ। प्रेरित 20 अध्यायको 7, 8 र 11। प्रेरित 20 अध्यायको 7, 8 र 11। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नले जम्मा भयौँ, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेको हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। हामी भेला भएको माथिल्लो तलको कोठामा धेरै बत्तीहरू थिए। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेलसम्म धेरै बेर बातचित गरिबसे, त्यसपछि बिदा भए।
हामी यहाँ स्पष्टसँग पाउँछौँ, यहाँ प्रेरित पावल थुप्रै भाइहरूसँग बसेर, परमेश्वरको छोराहरूसँग बसेर चाहिँ यहाँ चाहिँ वचनको कुरा भयो। यहाँ बातचितको अर्थ वचनको कुरा भयो, उनीहरूले संसारिक कुरा गरेर। तर यहाँ एउटा रोटी भाँच्ने कुरा पनि छ। अनि यो पनि एउटा घर हो, किनभने यहाँ 8 पदमा पाउनु छ, हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। अनि यो चाहिँ एउटा कसैको घर हो। अनि यो घरमा चाहिँ यिनीहरूले के गरेका थिए? प्रभु भोज वचन सँगसँगै प्रभु भोजको लागि तयारी गर्दै थिए अथवा प्रभु भोजमा सहभागी भए। किनभने यो घर चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने कुनै परमेश्वरको छोराहरूको यो घर थियो, कुनै छोराछोरीको यो घर थियो। अनि त्यो ठाउँमा पावल भेला भएर वचनको कुरा गरे र रोटी भाँच्ने कुरा पनि भयो। अनि यिनीहरूले रोटी भाँचे पनि। अनि यहाँबाट पनि स्पष्ट पाउँछ कि जब जब प्रेरितहरूले के गर्थे भने, मण्डली त छँदैछ, प्रेरितहरूले के गर्थे भने घर परिवारमा पनि प्रभुभोज खान्थे र घरेलु सङ्गतिमा पनि के गर्थे? प्रभुभोज खान्थे। प्रेरित 20 अध्यायको 7, 8 र 11 मा स्पष्ट पाए कि यहाँ चाहिँ एउटा घरमा बसेर यिनीहरूले के गरे? रोटी भाँच्ने काम गरे, वचनको कुरा पनि भयो र प्रभु भोज पनि खाए। के प्रेरित पावल गलत थिए? पक्कै थिएनन्। प्रेरित पावल येशू ख्रीष्टलाई पछ्याउने असल परमेश्वरका छोरा थिए। यदि प्रेरितहरूले घर परिवारमा बसेर वचनको कुरा गरेर प्रभु भोज खान सक्छन् भने हामी पनि आफ्नो घर परिवारसँग घरेलु सङ्गतिमा बसेर प्रभु भोज खान सक्छौँ। प्रेरित 2:46, प्रेरित 2:46, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यहाँ पनि प्रेरित संस्कारमा एपोस्टलिक कल्चरमा हेर्छु कि एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे अथवा मण्डलीमा सङ्गतिमा एकसाथ उपस्थित हुन्थे र घर घरमा के गर्थे? रोटी भाँच्थे। जस्तो अहिले हामी घरेलु सङ्गति गर्छौँ, त्यो बेला भने घर घरमा वचनको कुरा हुन्थ्यो, सङ्गति हुन्थ्यो, प्रार्थना हुन्थ्यो र घर घरमा के गर्थे? रोटी भाँच्ने काम गर्दथे, अर्थात् प्रभु भोज। यहाँ प्रेरित 2:46 स्पष्ट पाउँछ कि घर घरमा के गर्थे? रोटी भाँच्थे, अर्थात् घर घरमा के गर्थे? उनीहरूले प्रभु भोज खाँदथे। तर दुःख लाग्दो कुरा, आज हामीहरू घरेलु सङ्गति त गर्छौँ, प्रार्थना पनि हुन्छ, सङ्गति पनि हुन्छ, वचन पनि हुन्छ, तर प्रभु भोज चाहिँ हुँदैन। किनभने अहिले हाम्रो कन्सेप्टमा के छ भने प्रभु भोज चाहिँ घरेलु सङ्गतिमा खानै हुँदैन, घर परिवारमा प्रभु भोज खानै हुँदैन, हामी मण्डलीमै प्रभु भोज खानुपर्छ। तर सुन्नुहोस्, मण्डली भनेको भवन होइन, हामी हो। प्रभु भोज त्यहीँ खाने हो जहाँ सङ्गति हुन्छ। ध्यान आएर सुन्नुहोस्, प्रभु भोज त्यहीँ खाने हो जहाँ सङ्गति हुन्छ। मण्डलीमा सङ्गति हुन्छ, मण्डलीमा प्रभु भोज खाने। घरेलु सङ्गतिमा सङ्गति हुन्छ, त्यहाँ प्रभु भोज खाने। घर परिवारमा सङ्गति हुन्छ, घर परिवारमा प्रभु भोज खाने। हामी जहाँ छौँ, जहाँ जहाँ सङ्गति हुन्छ, वचनको सेवकाई हुन्छ, त्यहाँ प्रभु भोज खाइन्छ। ठिक छ। चर्चमै प्रभु भोज खानुपर्छ, ठिकै छ, तर चर्चमै मात्रै प्रभु भोज खाने, अरू ठाउँमा प्रभु भोज खाँदा चाहिँ आशिषमय हुँदैन भनेर यो चाहिँ गलत हो। किनभने मण्डली भनेको हामी हो, हामी जहाँ छौँ त्यही मण्डली हो। ठिक छ, हामी मण्डली हो, हामी जहाँ छौँ त्यही मण्डली हो। उदाहरण दिन चाहन्छु, अहिले हामी यहाँ पोखरामा सेवकाई गर्छौँ, एउटा सानो कोठा भाडामा लिएर हामी यहाँ सङ्गति गर्दैछौँ, सानो कोठा भाडामा लिएर, अनि सबैले त्यो चर्च भनेर चिन्छन्। तर भोलि पर्सि यदि हामी अरू ठाउँमा सऱ्यो भने, होइन प्रभु भोज चाहिँ त्यहीँ खानुपर्छ, जो हामी पहिला भाडामा बस्थ्यौँ नि चर्च, त्यहीँ प्रभु भोज खानुपर्छ भनेर के हामी यहीँ फेरि यहीँ प्रभु भोज खान आउने होइन नि त। होइन, हामी पहिला भाडामा जहाँ बस्थ्यो त्यही कोठा चर्च हो, प्रभु भोज खान चाहिँ त्यहीँ जानुपर्छ भनेर त्यो कन्सेप्ट बोक्नु हुँदैन। हामी जहाँ सङ्गति गर्छौँ, जहाँ वचनमा सहभागी हुन्छौँ, प्रार्थना गर्छौँ, हामी त्यहीँ के गर्छौँ? प्रभु भोज खान्छौँ। मण्डलीमा छँदैछ, परिवारमा, घरेलु सङ्गतिमा, तर हाम्रो त्यो कन्सेप्ट छैन। तर यहाँ हेर्नुहोस्, प्रेरित 2:46 स्पष्ट भनेको छ, घरेलु सङ्गति हुन्थ्यो र घर घरमा के गर्थे? रोटी भाँच्थे, अर्थात् प्रभु भोज खाने गर्दथे। यसकारण हामी ढुक्क भए हुन्छ, हामी के गर्छौँ? घरेलु सङ्गतिमा हामी वचनको कुरा हुन्छ, प्रार्थना कुरा हुन्छ र प्रभु भोज पनि हामी लिनु पर्दछ। यदि तपाईँहरूले भन्नुहुन्छ होइन होइन पास्टर रोमान्स यो त गलत हो, घरेलु सङ्गतिमा र घर परिवारमा प्रभु भोज खानु हुँदैन, चर्चमै मण्डलीमै खानुपर्छ भने यदि भन्नुहुन्छ भने यसको अर्थ प्रेरितहरू गलत थिए।
पुरानो करारको निष्ठाचार पनि गलत थियो, किनभने घरबाट सुरुवात भयो। यीशु पनि गलत हुनुहुन्थ्यो, प्रभुको सुरुवात घरबाट भयो। र यो प्रेरितहरू पनि गलत थिए, जो घर घरमा उनीहरूले के गर्थे, रोटी भाँच्ने काम गर्दथे। सबै गलत भए। तर होइन, सुन्नुहोस्, हामीले यीशु ख्रीष्टको सिद्धान्तलाई पछ्याउनु पर्छ। यसको अर्थ मैले भनेको यो होइन अबदेखि हामीले चर्चमा प्रभु भोज नखाने, घरमा घरेलु सङ्गतिमा खाने मैले भनेको होइन। मण्डली ख्रीष्टको शरीर हो, हामी मण्डलीमा प्रभु भोज खान्छौँ। ल ठिक छ, हामी चर्चमा पनि प्रभु भोज खान्छौँ, त्यो खानुपर्छ। तर त्यो सँगसँगै हामीले घरेलु सङ्गतिमा आफ्नो परिवारसँग बसेर हामी प्रभु भोज लिन सक्दछौँ। किनभने प्रेरित 2:46 स्पष्ट पार्यो, घर घरमा रोटी भाँच्दै। प्रेरित 2:42, प्रेरित 2:42, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यहाँ चारवटा कुरा छ। मैले जति प्रभुको बारेमा मैले चारवटा भाग ल्याएँ। मैले प्रेरित 2:42 जहिले पनि यो पदलाई मैले समातेको छु। यहाँ चारवटा कुरा छ, ध्यान लगाएर सुन्नुहोस्। यदि मैले एउटा कोठा बनाउनु छ भने त्यो कोठामा जहिले पनि चारवटा पिलर हुन्छ, चारवटा खम्बा हुन्छ। त्यसै गरी यो प्रेरित सेवकाईमा चारवटा कुरा चाहिँ एकदमै विशेष छ। त सुन्नुहोस्, प्रेरित 2:42 म फोकस गर्न चाहन्छु। सम्प्रदाय चर्चकै कुरा गरौँ। सम्प्रदाय चर्चमा चाहिँ शिक्षा हुन्छ। यहाँ प्रेरितको शिक्षा छ। हरेक सम्प्रदाय चर्चमा चाहिँ शिक्षा हुन्छ, वचनको शिक्षा हुन्छ। हेर्नुहोस् है, घरेलु सङ्गतिमा आफ्नो परिवारमा वचनको शिक्षा हुन्छ। म बुझ्ने भाषामा बोल्दैछु। प्रेरित 2:42 यहाँ प्रेरितको शिक्षा भनेको छ। अब सबैतिर त प्रेरितको शिक्षा छैन, हामी शिक्षालाई मात्रै फोकस गरौँ। ल, हरेक घरेलु सङ्गतिमा आफ्नो घर परिवारमा वचनको शिक्षा हुन्छ। र दोस्रोमा के छ? सङ्गति। सङ्गति पनि हुन्छ। उनीहरू मण्डलीमा मात्रै वचन सिक्दैनन्, घरेलु सङ्गतिमा वचन हुन्छ र आफ्नो घर परिवारमा के हुन्छ? वचन हुन्छ, वचनको शिक्षा हुन्छ। त्यसपछि के छ? सङ्गति। चर्चमा मात्रै सङ्गति गर्दैन, उनीहरूले घरेलु सङ्गतिमा पनि सङ्गति हुन्छ, घर परिवारमा पनि उनीहरूले सङ्गति गर्छन्, चाहे व्यक्तिगत होस् चाहे परिवारमा सङ्गति हुन्छ। र हामी एकैचोटि चौथोमा जाउँ, प्रार्थना कुरा आयो। चर्चमा पनि मण्डलीमा प्रार्थना हुन्छ, घरेलु सङ्गतिमा के हुन्छ? प्रार्थना त हुन्छ हुन्छ, र घर परिवारमा के हुन्छ? प्रार्थना हुन्छ। तर हामी यो तेस्रोमा गयो भने, म एकैचोटि चौथोमा किन गएँ भने तेस्रोमा एकैचोटि किन गइनँ भने बुझाउनको लागि। तर तेस्रोमा यहाँ के छ? रोटी भाँच्न। यो प्रभु भोज चाहिँ के हुन्छ? चर्चमा हुन्छ, घरेलु सङ्गतिमा चाहिँ प्रभु भोज हुँदैन र आफ्नो घर परिवारमा के हुन्छ? प्रभु भोज चाहिँ हुँदैन। प्रेरितहरूको शिक्षा अर्थात् वचनको शिक्षा चर्चमा पनि हुन्छ, घरेलु सङ्गतिमा हुन्छ, आफ्नो घर परिवारमा पनि हुन्छ। सङ्गति चर्चमा पनि हुन्छ, घरेलु सङ्गतिमा पनि हुन्छ, आफ्नो घर परिवारमा पनि हुन्छ। प्रार्थना पनि चर्चमा पनि हुन्छ, घरेलु सङ्गतिमा पनि हुन्छ, आफ्नो परिवारमा पनि हुन्छ। तर यो रोटी भाँच्ने कुरा प्रभु भोज चाहिँ के हुन्छ? चर्चमा हुन्छ, तर घरेलु सङ्गतिमा हुँदैन, आफ्नो परिवारमा हुँदैन। किन प्रेरित 2:42 चारवटा कुरा प्रभु यीशुले सँगै राख्नुभएको छ। यदि तिनवटा कुरा चर्चमा हुन्छ, घर परिवारमा हुन्छ, घरेलु सङ्गतिमा हुन्छ भने प्रभु भोज पनि चर्चमा पनि हुनुपर्छ, घरेलु सङ्गतिमा पनि हुनुपर्छ र परिवारमा पनि हुनुपर्छ। किन प्रेरित 2:42 प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। तिनवटा कुरा चर्चमा, घरेलु सङ्गतिमा, परिवारमा हुन्छ। तर प्रभु भोज चाहिँ तपाईँले याद गर्नुहोस्, घरेलु सङ्गति र परिवारमा हुँदैन, चर्चमा मात्रै हुन्छ। खै मलाई थाहा छैन यो किन त्यसो गरेको होला, तर सुन्नुहोस् मेरो प्रिय, जहाँ सङ्गति हुन्छ, जहाँ प्रार्थना हुन्छ, त्यहाँ जहाँ वचनको शिक्षा हुन्छ, त्यहाँ प्रभु भोज पनि हुनुपर्दछ। यसकारण हामी घर परिवारमा, घरेलु सङ्गतिमा प्रभु भोज चाहिँ खान सक्दछौँ। लुका 10:38, लुका 10:38, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मार्थाले प्रभु यीशुलाई आफ्नो घरमा स्वागत गरिन्। सुन्नुहोस्, यदि हामी प्रभु यीशुलाई आफ्नो घरमा स्वागत गर्छौँ भने प्रभु यीशुलाई हामी, प्रभु यीशु मण्डलीमा हुनुहुन्छ, प्रभु यीशु तपाईँको उपस्थिति मण्डलीमा छ, हामी स्वागत गर्दछौँ। हामी आराधना गर्दा, सङ्गति गर्दा यो भन्छौँ नि त, प्रभु यीशु तपाईँको उपस्थिति यो मण्डलीमा रहोस्। फेरि हामी घरेलु सङ्गतिमा आउँछौँ, हरेकमा प्रभु यीशुको उपस्थिति चाहिन्छ। मण्डलीमा, घरेलु सङ्गतिमा, हाम्रो घर परिवारमा प्रभु यीशुको उपस्थिति चाहिन्छ। हामी मण्डलीमा, घरेलु सङ्गतिमा, आफ्नो घर परिवारमा के गर्छौँ? प्रभु यीशुलाई के गर्छौँ? स्वागत गर्दछौँ। तर दुःख लाग्दो कुरा, त्यही प्रभु भोजलाई चाहिँ हामी घरेलु सङ्गतिमा, आफ्नो घर परिवारमा के गर्दैनौँ? आदर गर्दैनौँ।
यहाँ मार्थाले प्रभु यीशुले आफ्नो घरमा स्वागत गरेकी छिन्। ठिक त्यसै गरी हामीले प्रभु यीशुलाई मण्डलीमा मात्रै स्वागत गर्ने होइन, आफ्नो घर परिवार घरेलु सङ्गतिमा। भन्नुकर्ता हामीले प्रभु भोज मण्डलीमा मात्रै आदर गर्ने होइन, प्रभु भोज मण्डलीमा मात्रै आदर गर्ने होइन, हामीले आफ्नो घर परिवार घरेलु सङ्गतिमा पनि के गर्नुपर्छ? प्रभु भोजलाई आदर गर्न सक्नुपर्दछ। कतिचोटि हाम्रो कन्सेप्टमा के हुन्छ भने प्रभु भोज एकदम ठुलो, प्रभु यीशु सानो। प्रभु यीशु त जहाँ पनि आदर गर्दा भइहाल्यो नि, तर प्रभु भोजलाई चाहिँ मण्डलीमा मात्रै खानुपर्छ है। प्रभु यीशुलाई एकदम हामी सानो बनाउँछौँ र एकदमै सानो, प्रभु भोजलाई चाहिँ ठुलो। तर सुन्नुहोस्, त्यही प्रभु भोज देह रगत यीशु क्रिस्टको देह र शरीर हो। तपाईँ र मैले यीशुलाई घरमा स्वागत गर्छौँ, घरेलु सङ्गतिमा स्वागत गर्छौँ, तर प्रभु भोजलाई चाहिँ न त आफ्नो घरमा न घरेलु सङ्गतिमा हामी स्वागत गर्दछौँ, केवल मण्डलीमा मात्रै। लुका 19:5, लुका 19:5, जब यीशु त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जकायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। यहाँ मार्थाले आफ्नो घरमा स्वागत गरिन्। कहाँ स्वागत गरिन्? घरमा। प्रभु यीशुले तपाईँको घरलाई मन पराउनुहुन्छ। केवल चर्च भवनको सेवकाई मात्रै होइन, मण्डली भवनको सेवकाई मात्रै होइन, घरेलु सेवकाई, हाम्रो घर परिवारको सेवकाई प्रभु यीशुले मन पराउनुहुन्छ। यदि तपाईँ र म मण्डलीमा मात्रै, चर्च भवनमा मात्रै प्रार्थना गर्छौँ, वचन सुन्छौँ, सङ्गति गर्छौँ, प्रभुभोज खान्छौँ, तर यो घर परिवारमा त्यो कुरा छैन, घरेलु सङ्गतिमा त्यो कुरा छैन भने प्रभु यीशुले मन पराउनुहुन्न। मण्डलीमा भएका सबै कुरा जुन हामी प्रार्थना, सङ्गति, शिक्षा, रोटी भाँच्ने कुरा छ, त्यो हामीले घर परिवारमा र घरेलु सङ्गतिमा गर्नुपर्छ। यसले के भनिदिनुहुन्छ? ए जकाई, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। प्रभु यीशुले मण्डली भवनमा मात्रै होइन, प्रभु यीशु हाम्रो घर परिवारमा, घरेलु सङ्गतिमा, हरेक कुरामा हामी जहाँ जहाँ छौँ प्रभु यीशु त्यहाँ आउन चाहनुहुन्छ। प्रभु यीशु तपाईँ र मेरो घरमा आउन चाहनुहुन्छ, घरेलु सङ्गतिमा भने हामीले प्रभु भोजलाई चाहिँ के गर्छौँ? इन्ट्री गर्दैनौँ। प्रभु भोजलाई चाहिँ हामीले आदर गर्दैनौँ। हामी घर परिवारमा, घरेलु सङ्गतिमा प्रभु भोज चाहिँ हामी खानै मान्दैनौँ। यदि वचन राम्रोसँग अध्ययन गर्नुभयो भने पुरानो करार र नयाँ करार सेवकाई, परमेश्वर दिनुभएको सेवकाई घरबाटै सुरु भएको छ। पुरानो करारमा हेर्नुहोस्, नयाँ करारमा हेर्नुहोस्, सेवकाई घरबाटै सुरु भएको छ। एकैचोटि चर्च आएको छैन, एकैचोटि चर्च भवनको कुरा छैन, सेवकाई घरबाटै सुरु भएको छ। परमेश्वरले सबै कुरा पहिला हाम्रो घर परिवारबाट सुरु गर्नुहुन्छ। घर परिवारबाट नै हामीलाई छान्नुहुन्छ, चुज गर्नुहुन्छ र उहाँको कामको लागि हामीलाई प्रयोग गर्नुहुन्छ। यदि सबै कुरा घरबाट हुन्छ भने हामीले प्रभु भोज पनि हामीले घरमा र घरेलु सङ्गतिमा प्रभु भोज लिन सक्नु पर्दछ। निस्ता चाड घरबाट, नयाँ करारमा प्रभु भोज पनि यीशुले घरबाट गर्नुभयो। हामी पनि घरमा, घर परिवारसँग मिलेर, घरेलु सङ्गतिमा मिलेर प्रभु भोज लिन सक्दछौँ। प्रेरितहरूले पनि घर घरमा रोटी भाँचेको कुरा हामी पाउँछौँ। हामी पनि घर घरमा, घरेलु सङ्गतिमा प्रभु भोज खान सक्छौँ। आजको वचनद्वारा म यही भन्न चाहन्छु, जसरी हामी चर्चमा, मण्डली भवनमा वचनको शिक्षा लिन्छौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, प्रभुभोज खान्छौँ, ठिक त्यसै गरी हामीले आफ्नो घर परिवारमा पनि वचन पनि अध्ययन गर्छौँ, वचनको कुरा पनि सिक्छौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, प्रभुभोज पनि हामी लिन सक्छौँ प्रार्थनासहित। घरेलु सङ्गतिमा पनि हामीले त्यो गर्न सक्छौँ। घरेलु सङ्गतिमा हामी के गर्छौँ? प्रभुभोज लिन सक्दछौँ। यसकारण हामीले कतिचोटि हामी एकदमै डराउने त्यो हामीले गर्नु हुँदैन, किनभने हामीले प्रभु यीशुको देह रगतलाई मण्डली भवनमा, चर्च भवनमा मात्रै नभइकन यीशु क्रिस्टको देह रगतलाई आफ्नो घर परिवारमा र घरेलु सङ्गतिमा हामीले जहाँ जहाँ सङ्गति हुन्छ प्रभु यीशुको देह रगतलाई अर्थात् प्रभु यीशुलाई हामीले आदर गरेका हौँ। जसरी घर परिवारमा, जसरी हामी मण्डलीमा, चर्चमा प्रभुभोजमा सहभागी हुन्छौँ, किनभने हामी कहिले पनि डाइरेक्ट प्रभुभोज त्यसै खाँदैनौँ, हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, वचन सुन्छौँ। ठिक त्यसै गरी हामीले घरेलु सङ्गतिमा र घर परिवारमा पनि जसरी हामी प्रार्थनामा, वचनमा, सङ्गतिमा सहभागी हुन्छौँ, ठिक त्यसै गरी नै घरेलु सङ्गतिमा र घर परिवारमा हामीले प्रार्थनामा, सङ्गतिमा, वचन सँगसँगै प्रभु भोजमा पनि सहभागी हुनुपर्छ। पहिलो कुरा हामीले यो सोच निकाल्नु पर्यो कि प्रभु भोज चाहिँ चर्चमै मात्रै खानुपर्छ, मण्डली भवनमा मात्रै खानुपर्छ, घरेलु सङ्गतिमा प्रभुभोज खानु हुँदैन, घर परिवारमा प्रभुभोज खानु हुँदैन। यो सोच चाहिँ हामीले पुरै निकाल्नुपर्छ। ठिक छ, निकाल्नुपर्छ। किनभने मैले अघि भने निस्तार चाडको सुरुवात, प्रभु भोजको सुरुवात, सेवकाईको सुरुवात सबै घरबाट, परिवारबाट नै भएको हो। यदि घर परिवारमा, घरेलु सङ्गतिमा प्रभु भोज खानु चाहिँ पाप हो भने त्यसो भए घर परिवारमा र घरेलु सङ्गतिमा वचन पनि हुनु भएन, घर परिवारमा र घरेलु सङ्गतिमा सङ्गति पनि हुनु भएन, घर परिवारमा र घरेलु सङ्गतिमा प्रार्थना पनि हुनु भएन। तर घर परिवारमा र घरेलु सङ्गतिमा वचन, प्रार्थना, सङ्गति हुन्छ, तर प्रभु भोज हुँदैन। आज वचनद्वारा मैले स्पष्ट पारेको छु, हामीले हरेक असल कुरा, प्रभु भोज खराब कुरा हो र होइन नि त, हरेक असल कुराहरू चर्च भवनमा मात्रै न सीमित पार्ने होइन। हरेक यीशु ख्रीष्टबाट आएका हरेक आत्मिकी कुरा, हरेक असल कुराहरू चर्च भवनमा मात्रै सीमित पार्ने होइन। यीशु ख्रीष्टबाट आएका हरेक असल कुराहरू हामीले आफ्नो घर परिवारमा, घरेलु सङ्गतिमा, जहाँ जहाँ घर घरमा सङ्गति हुन्छ, त्यो सबै कुरा यीशु ख्रीष्टबाट आएको हरेक कुरालाई हामीले ग्रहण गर्नुपर्छ। किनभने प्रभु यीशुले कहिले भन्नु भएन कि म चर्चमा मात्रै आउँछु, चर्च भवनमा मात्रै आउँछु। प्रभु यीशु हाम्रो घरमा आउन चाहनुहुन्छ। यदि प्रभु यीशु हाम्रो घरमा आउन चाहनुहुन्छ भने हामीले प्रभु भोजलाई पनि घरमा घर परिवारसँग मिलेर प्रार्थनासहित हामी प्रभु भोज खान सक्छौँ। यदि हामी भन्छौँ प्रभु यीशु मेरो घर परिवारमा तपाईँको उपस्थिति रहेको होस्, आज घरेलु सङ्गति छ, यो सङ्गतिमा तपाईँको उपस्थिति रहेको होस् भने हामी चाहन्छौँ भने हामीले प्रभु भोजलाई पनि आफ्नो घर परिवारमा र घरेलु सङ्गतिमा रोटी भाज्ने काम चाहिँ गर्नुपर्दछ, अर्थात् प्रभु भोज खाने काम चाहिँ गर्नुपर्दछ। प्रभु यीशुलाई घर परिवारमा घरेलु सङ्गतिमा स्वागत गर्ने, तर त्यही प्रभु यीशुले दिनुभएको देह रगतलाई चाहिँ घरमा र घर परिवारमा र घरेलु सङ्गतिमा चाहिँ खानु हुँदैन, यो उचित होइन भन्नु चाहिँ मूर्खता हो। आजको वचनमा यहीँ राख्दछु। आशा छ यो वचनद्वारा तपाईँले धेरै कुरा बुझ्नुभयो होला। म यही भन्न चाहन्छु कि हामीले प्रभु भोज केवल चर्चमा मात्रै होइन, मण्डली भवनसम्म मात्रै सीमित पार्ने होइन कि प्रभु भोज चाहिँ चर्चमा मात्रै खानुपर्छ, चर्चमा मात्रै खानुपर्छ। यदि घरमा घरेलु सङ्गतिमा प्रभु भोज खायो भने अनर्थ हुन्छ, पाप लाग्छ भन्ने सोच निकाल्नुपर्छ। ठिक छ। यदि प्रभु यीशु हाम्रो घर परिवारमा हुनुहुन्छ, घरेलु सङ्गतिमा प्रभु यीशुको उपस्थिति चाहन्छौँ र स्वागत गर्छौँ भने हामीले जहाँ जहाँ सङ्गति हुन्छ, मैले अघि भन्ने प्रभु भोज चाहिँ चर्च भवनभन्दा जहाँ जहाँ सङ्गति हुन्छ हामी त्यही रोटी भाँच्ने हो। हामी चर्च भवनको जहाँ चर्च भवन छ, चर्च भवनको हिसाबले हामीले प्रभु भोज खाने होइन, सङ्गतिको हिसाबले। उदाहरणमा एउटा चर्च भवन छ, विदेशमा कति चर्च भवनहरू छ नि, सङ्गति हुँदैन, के अब त्यहाँ प्रभु भोज खाने त होइन। हामीले प्रभु भोज चर्च भवनको हिसाबले होइन, जहाँ सङ्गति हुन्छ, जहाँ प्रार्थना हुन्छ, जहाँ वचन हुन्छ, जहाँ परमेश्वरका पुत्रहरू छन्, परमेश्वरका सन्तान छन्, त्यहाँ प्रभु भोज खाने हो। कुरा बुझ्नुभयो नि? मण्डली भवन ठुलो छ, तर त्यहाँ सङ्गति छैन, प्रार्थना छैन, वचन छैन, परमेश्वरका छोराहरू छैनन् भने के त्यहाँ तपाईँले प्रभु भोज खानुहुन्छ? खानु न त। त्यो प्रभु भोजको सम्बन्ध चाहिँ चर्च भवनसँग होइन, मण्डली भवनसँग होइन, मण्डलीसँग हो। म फेरि भन्न चाहन्छु, प्रभु भोजको सम्बन्ध चाहिँ मण्डली भवनसँग होइन, मण्डलीसँग, हामीसँग। प्रभु यीशुले प्रभु भोज देह रगत चाहिँ मण्डली भवनलाई होइन, मण्डलीलाई दिनुभएको छ। म फेरि भन्न चाहन्छु, प्रभु यीशुले प्रभु भोज चाहिँ मण्डली भवनलाई होइन, मण्डलीलाई दिनुभएको हो। यसकारण जहाँ सङ्गति हुन्छ, जहाँ प्रार्थना हुन्छ, जहाँ वचन हुन्छ, हामी त्यहाँ प्रभु भोज खान सक्छौँ। घर परिवारमा सङ्गति, प्रार्थना, वचन छ भने हामी घर परिवारमा प्रभु भोज खान सक्छौँ। घरेलु सङ्गतिमा सङ्गति, प्रार्थना, वचन छ भने घरेलु सङ्गतिमा हामी प्रभु भोज खान सक्छौँ। ठिक छ। हामी जहाँ भेला हुन्छौँ, चर्चमा भेला हुन्छौँ, घर परिवारमा भेला हुन्छौँ, घरेलु सङ्गतिमा भेला हुन्छौँ, हामी प्रभु भोज खान सक्छौँ। तर यो कन्सेप्ट निकाल्नुहोस् कि चर्च भवनमै मात्रै खानुपर्छ, त्यो चर्च भवनलाई फोकस गर्ने होइन है। हामीले मण्डली भवनलाई होइन, मण्डलीलाई फोकस गर्ने हो। मण्डली भवनलाई होइन, मण्डलीलाई फोकस गर्ने हो। आजको वचन यहीँ राख्दछु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।